नमस्कार, आज फेरि निकै लामो समय पछाडि म गल्फ क्लबमा निस्केको छु। अहिले चाहिँ हामी यसरी गल्फ खेल्दै खेल्दै हिँडेको छौँ। पुवासाको समयमा भएर प्रायः यहाँ लोकल मान्छेहरू चाहिँ त्यति खेलेको देखेन, हाम्रो नेपालीहरू नै धेरै आजको गल्फ कोर्समा चाहिँ देखियो। अहिले हामी चाहिँ होल नम्बर 15मा खेल्दै खेल्दै आएका छौँ। इभिनिङको समयमा हावा चलिरहेछ, एकदमै शीतल छ, चराचुरुङ्गीहरू उडिरहेको शान्त ठाउँमा अहिले हामी गल्फ खेल्दै खेल्दै यहाँ आइपुगेको छौँ। मैले हानेको मेरो बल चाहिँ यहाँ आइपुगेको छ तल। अब यहाँदेखि उता चाहिँ समुद्रको एरियामा हामी अलमोस्ट पुगिसकेका छौँ। हामी अब समुद्रको नजिकमा पुग्दैछौँ है साथीभाइ हो। यहाँदेखि अगाडिको यति राम्रो भ्यू देख्छ समुद्रको छेउमा, शान्त। हेर्नुहोस् त, आकाशमा बादल, सेतो बादल, निलो आकाश, रुख बोट बिरुवा झम्मा झुम्मा छ। यस्तो ठाउँमा हामी चाहिँ गल्फ खेल्दै खेल्दै ब्रुनाईको जिन्दगी यसरी बितिरहेको छ। होल नम्बर 16मा आइपुग्यौँ अहिले हामी। शान्त यहाँ चाहिँ आयरनले हान्नुपर्ने हुन्छ। सुरु हुँदैछ, अब बोल्नु हुँदैन, एकदमै गल्फको नियम निकै कडा हुन्छ। हान्नु रेडी। गयो त, ग्रिन अन, वाउ दामी, ठ्याक्कै ग्रिन अन भयो।
दामी यार। अरे बर्डी चान्स।
ग्रिनमा पुग्यो। यहाँबाट हामी दुईजनाले टी अफ गरेको, दुवैजनाको ग्रिन अन भएको छ। जाँदैछौँ। अब यो वरिपरिको दृश्यहरू चाहिँ मलाई साह्रै मनपर्छ। हेर्नुहोस् त, यहाँदेखि उता दायाँपट्टि हेऱ्यो भने समुद्र शान्त छ, बिचमा कोकोनटको रुखहरू लाइनै छ, अनि यतापट्टि गल्फ कोर्स, अनि यता लेफ्ट साइडमा हेर्नुहुन्छ भने यो चाहिँ ठन्डासो हो। अनि यहाँ चाहिँ ड्रिङ्क्सहरू, स्न्याक्सहरू पनि बेच्नुहुन्छ, अहिले चाहिँ बन्द भइसकेको रहेछ। यस्तो बाटोबाट अगाडि अब हामी चाहिँ बढ्दैछौँ। यहाँ बिचमा चाहिँ ग्राभलिङ छ। यसरी चाहिँ ट्राभल my जर्नीको ट्राभल आज चाहिँ गल्फ कोर्समा हुँदैछ। गल्फ खेल्दै खेल्दै हामी चाहिँ PMGC Pantai Menteri golf क्लबमा आएका छौँ। यो एक किसिमको रुख छ। यो रुख चाहिँ यो फलेर यो फल चाहिँ रातो रातो गेडी छ, लाल गेडी जस्तै। यसरी अहिले हामी चाहिँ निस्किँदैछौँ, जाँदैछौँ। यस्तो शान्त ठाउँ छ। यहाँ चाहिँ ड्रेन छ। आज चाहिँ हाई टाइड भएर पानीहरू निकै माथिसम्म आएको रहेछ। यसरी चाहिँ मेरो क्लब खेल्दै खेल्दै जाँदैछ। हामी दुईजनाको बल चाहिँ ठ्याक्कै दुवैजनाको ग्रिनमा अन भएको छ। तल एकजना मान्छे फिसिङ पनि गर्दै रहेछन्। ओके, आइपुग्यो हाम्रो बल, झन्डै छेउमा छ।
मेरो खिच। झन्डैले बर्डी।
यहाँ होल नम्बर 16मा सकिवरी हिँड्दैछ। यो होल नम्बर 16मा चाहिँ धेरैजनाले होल इन वान गर्नुभएको छ। होल इन वान भनेको चाहिँ यहाँ पारी जुन ठाउँबाट टी अफ गर्यो त्यहाँबाट हानेको बल चाहिँ एकैचोटिमा आएर यहाँ आएर ठक्क यहाँ दुलोमा पस्यो भने चाहिँ त्यसलाई भन्छ होल इन वान। धेरैजनाले होल इन वान गर्नुभएको छ। अब चाहिँ हामी चाहिँ होल इन वान होइन, मेरो चाहिँ पार चाहिँ भयो, तिनचोटिमा मैले पसाएँ। त्यही भएर अब हामी चाहिँ होल यो 16 नम्बरबाट खेलिसक्योवरी पार गरिवरी अगाडि जाँदैछौँ। शीतल। यो चाहिँ ब्रुनाईको पन्ताई मिन्तिरी गल्फ क्लब। यो ठाउँमा चाहिँ हामी धेरैजसो गल्फ खेल्न आउँछौँ। अब हामी चाहिँ होल नम्बर 17मा जाँदैछौँ।
यसरी होल नम्बर 16मा गल्फ खेलिसक्यो अरे, होल नम्बर 17मा आइपुगेका छौँ। यहाँ देख्नुहुन्छ भने होल नम्बर 17, होल नम्बर 17 नजिकबाट देखाउँछु म तपाईँहरूलाई। Pantai Mentiri Golf Club, number 17, par 4, index 16 meters यति यति छ यहाँ। यस्तो छ, शान्त यस्तो ठाउँमा हामी चाहिँ हिँड्दैछौँ। चुइँ हानिसक्नुभयो। अब मेरो टर्न, मेरो क्लब चाहिँ यहाँ राखिरहेको छु। अब गयो हजुर। अहिले चाहिँ पुवासा भएको भएर निकै खाली खाली छ कोर्स अहिले। पुवासा भनेको चाहिँ ब्रुनाईमा फास्टिङ मन्थ चलिरहेको छ अहिले। दामी। कहाँ पुग्यो? टुनुनुनुनुनु गर्दै। यो सिधै जाँदैछ। अहिले मैले चाहिँ यहाँबाट टी अफ गरिवरी अगाडि बढ्दैछौँ। होल नम्बर 17मा खेल्दैछौँ। अब यो पछाडि एक होल बाँकी छ। आज चाहिँ हामी आफ्टरनुनमा आएको भएर कुवासा छ, बिहान त अफिस बिजी, अनि आफ्टरनुनमा आएर हामी 9 होलको लागि निस्केको। अब यो पछाडि हामी एक होल खेलेर आजको गेम हामी समापन गर्नेछौँ। सुनसान। आज चाहिँ अगाडि निकैजना मान्छेहरू बगीमा खेल्नु भएको रहेछ। यहाँ अगाडि हाम्रो एकजना बहिनी पनि खेल्नु हुँदैछ। उहाँ पनि आफ्नो हस्बेन्ड वाइफ आउनुभएको छ, तर उहाँहरू चाहिँ बग्गीमा खेल्नु हुँदैछ। हामी चाहिँ दुईजना हिँड्दै हिँड्दै यस्तो शान्तमा, शान्त वातावरण, हल्का घाम छ। अघि चाहिँ निकै घाम थियो, अहिले चाहिँ घाम पनि अस्ताउनु आँटेको, बादल र घामको लुकामारी हुँदै अब अस्ताउनु आँटेको छ, शान्त छ। यस्तो वेल मेन्टेन कोर्समा खेल्दै खेल्दै हामी आएका छौँ। मैले टी अफ गरेको बल, मेरो बल चाहिँ यहाँ आइपुगेको छ। This is my ball. यहाँबाट सेकेन्ड सट हानिवरी अब म चाहिँ लाग्दैछु अगाडि। यहाँ चाहिँ ड्रेन छ, धेरैजनाको बलहरू चाहिँ यो भित्र पस्छ, तर यो ठाउँमा मेरो चाहिँ बल नपसेको चाहिँ निकै भइसकेको छ अहिले। माई डियरको चाहिँ ऊ त्यहाँ पुगेर उहाँले त्यहाँबाट हान्नु लाग्नुहुँदैछ। मेरो बल चाहिँ सेकेन्ड सट हानेको बल ऊ पर पुगेको छ, त्यसकारण फटाफट अगाडि म चाहिँ मेरो क्लब चाहिँ ठेल्दै ठेल्दै हिँड्दैछु। अब चाहिँ सक्नु सक्नु आँट्यो आजको हाम्रो गेम। ट्राभल my जर्नीको आजको भिजिट चाहिँ यतापट्टि छ। भिजिट भन्दा पनि गेम। यस्तो रुखहरू मजाले यसरी आकाशै छुने गरी गएको छ। बादल, कालो कालो बादल आकाशमा मडारिरहेको छ। खुल्ला खुल्ला भएर भिडियो खिच्दै खिच्दै हिँड्दैछु आज पनि। होइन भने चाहिँ गल्फमा चाहिँ यसरी भिडियो खिच्दै हिँड्दै गर्नु पाइँदैन, निकै स्ट्रिक्ट छ गल्फको नियम। मेरो सेकेन्ड सट हानेको बल फेरि यहाँ आइपुगेको छ। यहाँबाट म चाहिँ अब हान्छु। अब यहाँबाट हानेको बल ऊ पर देखिरहनु भएको छ, झन्डी चाहिँ त्यहाँ छ, त्यहाँ पुर्याउनु पर्ने छ मेरो यो बललाई चाहिँ हानेर। अब यहाँबाट मैले बल फेरि हानिसकेँ। अब आफै बल पनि हान्दै, आफै खिच्नु त मिलेन, त्यही भएर बल हानिवरी अब फेरि म चाहिँ अगाडि बढ्दैछु। सेकेन्ड, थर्ड सट हानेँ, अब फोर्थ सटमा हान्नको लागि म जाँदैछु। मेरो चाहिँ अगाडि ग्रिनमा अन भएको छ बल, उहाँको चाहिँ स्यान्डमा पसेको छ, त्यही भएर बल हानेर आउनुहुँदैछ। बल चाहिँ ठ्याक्कै माथि ग्रिनमा अन भएको छ। One more hole to play आजको। यस्तो।
छ है साथीभाइ हो, बल चाहिँ आइसकेको छ। अब यहाँ बल राख्नुपर्छ, यहाँ राख्नुपर्छ क्लबहरू, ट्रलीहरू राखेर त्यहाँ जानुपर्छ। अब पटर लिएर जाँदैछु म चाहिँ। This is my putter. अब चाहिँ हावा चले झन्डा फरर भइरहेछ। Wow, nearly. ठ्याक्क। जानुभयो। मेरो पटर पटिङ सकियो अरे। फेरि लाउँदैछु मेरो ब्यागमा पस्यो गइयो। अब आजको लागि फाइनल होल खेल्नको लागि यहाँबाट चाहिँ अलिकति स्लोप छ, यसरी झर्दैछु। ओके, आजको लागि फाइनल होल खेल्नलाई अब जान्छु। केटा मान्छेहरूको जेन्ट्सहरूको चाहिँ ऊ पर छ, जानुहुँदैछ टी अफ गर्नलाई। यहाँको क्लबहरू यहीँ राखिराखेर Let's wait. जानुहुँदैछ टी अफ गर्नुको लागि। केटा मान्छेको चाहिँ उता छ, लेडिजहरूको चाहिँ फेरि ऊ यता छ, निकै फरक छ। जानुहुँदैछ टी अफ गर्नलाई। त्यहाँबाट अहिले चाहिँ my darling हस्बेन्डले टी अफ गर्नु लाग्नुहुँदैछ। वाउ, आयो चुनुनु गर्दै। यो चाहिँ मेरो क्लब। यो चाहिँ अब हान्नुलाई रेडी। यो रातो वुड देखेको चाहिँ लेडिजहरूको हो। यहाँ दुईवटा वुड हुन्छ लेडिजहरूको यहाँ। अनि पारी देखिएको यो जुन भवन छ, यो चाहिँ PMGC Pantai Mentiri गल्फको क्लब हाउस। म नजिकबाट अलिकति तान्ने कोसिस गर्छु। देख्नु चाहिँ PMGC Pantai Mentiri golf club.
दामी।
आजको लास्ट इयर सकियो। दुईजनाको चराचुरुङ्गीहरू मजाले गीत गाउँदैछन्, टुङ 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 गर्दै। शान्त यस्तो ठाउँमा गल्फ खेल्ने, यस्तो ग्रिनमा हिँड्दाखेरि कस्तो आनन्द आउने। अहिले चाहिँ हावा सरर चलेको छ। इभिनिङको समयमा अलमोस्ट सनसेट हुन लागिसकेको छ। अब माई डियरको चाहिँ त्यहाँ झरेको छ, मेरो चाहिँ अलिक अगाडि नै गएको छ। हावा चलेर हेर्नुहोस् त, रुखहरूमा पातहरू हरर हल्लिरहेको छ। अब त्यहाँबाट सेकेन्ड सट हान्नु हुँदैछ। गयो, टुनुनुनुनुनु गयो, सिधा गएको छ। मेरो चाहिँ यहाँ अगाडि झरेको छ, जाँदैछु। बोट बिरुवा झम्म झम्म, विशेष गरी यो कोकोनटको रुखहरू, हावा सरर चलिरहेको छ, हरियो ग्रिन छ। यस्तो ग्रिनमा अहिले चाहिँ हामी गल्फ खेल्दै खेल्दै हिँड्दैछौँ। ठेल्दै ठेल्दै। This is my club. मेरो बल यहाँ छ। फर्स्ट सट हानेको, टी अफ गर्दाखेरिको बल यहाँ छ। अब यहाँबाट हान्नुपर्ने छ। ओके, यहाँबाट अगाडि चाहिँ पानी छ, पानीलाई कटाएर पारी पुर्याउनु पर्ने छ। यहाँबाट मैले हानिसकेँ।
हानिसकेर अब यहाँबाट मैले हान्दा चाहिँ आयरन 7ले हानेको। आयरन 7ले हानेर म अगाडि बढ्दैछु। पानी यतापट्टि दायाँ छ, पानीमा पस्छ भनेर हल्का बायाँ साइड हानेको मैले। त्यही भएर यो पानी पोखरी ताल जे भने पनि तालको अलिकति लेफ्टपट्टि गएर मेरो बल चाहिँ ल्यान्ड भएको छ। हेर्नुहोस् त कस्तो राम्रो यहाँको यस्तो छ क्या, यस्तो शान्त ठाउँ। हेर्नुहोस् त, खुल्ला भएको भएर एकदमै यहाँ पछाडि पनि हेर्नुहोस् त, खाली भएको भएर मात्रै मैले भिडियो खिचेको, नत्र भने पाउँदैन। यहाँ वरिपरि दृश्य हेर्नुहोस् त, हावा चलेर हावाको भापसँगै पानी चाहिँ सरर पानीको मुभमेन्ट भइरहेको दृश्य यहाँ देखिँदैछ। यहाँ पारी क्लब हाउस जाँदैछु। आज चाहिँ खाली छ। अघि नै मैले भनिहालेँ पुवासा, ब्रुनाईमा चाहिँ पुवासा एक महिनासम्म फास्टिङ मन्थ चलिरहेको छ। बिहान उज्यालो हुनुभन्दा अगाडि नै पुवासामा चाहिँ फास्टिङ जो जो गर्नुहुन्छ उहाँहरूले चाहिँ खाना खानुहुन्छ। खाना खाएपछि दिनभरिसम्म एक महिनासम्म पानी पनि पिउन पाउँदैन, खानाको त के कुरा। अनि बेलुका 6:30 बजेपछि मात्रै उहाँहरूको फास्ट खुल्छ अनि खाना खानुहुन्छ, खाना पानी जे भए पनि। त्यही भएर अहिले चाहिँ ब्रुनाईमा त्यस्तो खाली खाली छ, नत्र भने चाहिँ प्याक हुन्थ्यो। मेरो बल चाहिँ यहाँ आएर ड्रप भएको छ। ऊ त्यहाँ चाहिँ मेरो बल। अब यहाँबाट म आइरन 7ले नै फेरि हान्छु। मेरो अब यहाँबाट हान्नुलाई चाहिँ मैले आइरन 7 निकालेँ, 7 नम्बरले। अब यहाँ गएर यहाँबाट म हान्छु। यहाँबाट मैले यो आइरन 7 हानिसकेँ। हानेर अब फेरि जान्छु ब्याक राखेँ, ब्याक बस्यो ट्रलीमा। अब जाँदैछु अगाडि। सक्नु सक्नु आँट्यो आजको गेम। खुल्ला ठाउँमा मान्छे अगाडि पनि खाली खाली, पछाडि पनि खाली खाली। अगाडि दुईजना भाइ र बहिनी बग्गीमा खेल्दै खेल्दै जानुभएको थियो, उहाँहरू चाहिँ गेम सकेर निस्किसक्नु भएछ। अगाडि पनि पुरै खाली छ। यसरी चाहिँ यतापट्टि लेख्नुहुन्छ नि, रुख बोट बिरुवा झम्मा झम्मा छ। यहाँ अगाडि फेरि अर्को ताल छ, पानी कटाएर यहाँबाट फेरि पारी पुर्याउनु पर्छ। यहाँको झन्डी चाहिँ निकै यो खोला, यो बिचको खोला होइन, यो पोखरी ताल कटेर पारी हान्नुपर्ने छ यहाँबाट। जाँदैछौँ, निस्किनु भयो अगाडि बाहिर पनि एक कपाल उहाँहरू खेल्दै। वाउ, ग्रिन अन, दामी दामीको त। दुईवटा बल हान्नु हुँदो रहेछ खाली खाली भएर। अर्को पनि ग्रिन अन, ऊ तल।
दामी गयो।
ग्रिन अन, पोखरी तरेर गयो ग्रिनमा। यहाँबाट मैले हानेको आयरन 7ले हानेको थिएँ। 7ले हानेको ठ्याक्कै यो पानी तरेर पारी ग्रिन अन भएको छ मेरो बल। अब चाहिँ लाग्यो। यहाँ यस्तो छ, पानी छ हेर्नुहोस् त। हजुर हजुर, यसरी यहाँ चाहिँ काठे पुल छ, काठे पुलबाट यसरी चाहिँ हामी चाहिँ अहिले फाइनल होलमा आइसकेका छौँ। अब पटिङ गर्नु मात्रै बाँकी छ।
दिन्छु यहाँबाट। यसरी ट्राभल my जर्नीको ट्राभल गोल्फ कोर्समा यो चाहिँ पिएमजिसी सर्ट फर्म हो। पिएमजिसी भने चाहिँ फुल फर्म चाहिँ पान्ताई मिन्तिरी गोल्फ क्लब। यो चाहिँ क्लब हाउस यस्तो छ। क्लब हाउसमा हामी आइपुगेको छौँ। अब यहाँ हामी राखेर हाम्रो क्लबहरू यहाँ राखेर ब्रेक लाउनु पऱ्यो, नत्र भने अहिले बग्छ। अब मेरो पटर लिएर जान्छु। यो चाहिँ मेरो पटर हो। पटर यहाँ चाहिँ यहाँको यस्तो राम्रो छ। खाली भएर तिनवटा हान्नु भएको रहेछ। Wow, so close. साँच्चै नै सुन्दर दृश्य छ हौ यो ठाउँको। मेरो बल पारीबाट हानेको बल यहाँ झरेको छ। बिस्तारै हान्नु पुगेन। यो कोर्स देखिरहनु भएको छ, यो चाहिँ पिएमजिसी पान्ताई मिन्तिरी गोल्फ क्लब। अहिले चाहिँ इभिनिङको 6:30 भइसकेको समयमा हामी चाहिँ यहाँ खेलिसकेर निस्केका छौँ। दुईवटा बग्गी लिएर तल खेलाडीहरू अझै कोर्समा नै खेल्दै खेल्दै आउनुहुँदैछ। हामी चाहिँ यहाँ खेलिसकेर निस्किसकेका छौँ। अहिले 6:30 भइसकेको समयमा बिस्तारै अब डार्क हुँदैछ। अहिले चाहिँ ब्रुनाईमा फास्टिङ मन्थ भएको भएर पुवासा छ। भर्खरै प्रे गर्दै गरेको अथवा फास्टिङ खुलेको आवाजहरू पनि तपाईँले यहाँ सुनिराख्नु भएको छ। यहाँ तल देख्नुभएको छ पिएमजिसी, यो चाहिँ पान्ताई मिन्तिरी गोल्फ क्लब सर्ट फर्ममा। यसरी यो ठाउँबाट खेलेर हामी भर्खरै निस्किसकेका छौँ। ट्राभल my जर्नीको ट्राभल नभएर आज चाहिँ गल्फ रह्यो। यो ठाउँमा हामीले चाहिँ 9 होल गल्फ खेलेर अब हामी चाहिँ निस्किसकेका छौँ। बिस्तारै अब हामी यहाँबाट बाई बाई गर्दै कार पार्कतर्फ हामी अगाडि बढ्दैछौँ। लाग्दैछ अब हामी चाहिँ कार पार्कतर्फ। यहाँ तपाईँले देखिरहनु भएको छ पान्ताई मिन्तिरी गोल्फ क्लब। यो ठाउँमा चाहिँ अहिले चाहिँ मेडल प्रेजेन्टेसन के केहरू हुँदो रहेछ। यसरी अब हामी चाहिँ जाँदैछौँ। लाग्यो ब्रुनाईमा भर्खरै फास्टिङ खुलेको छ। अहिले 6:30मा फास्टिङ खुल्छ। यसरी म चाहिँ जाँदैछु। मेरो क्लब चाहिँ अघि नै गाडीमा लगाइसकेको छु। यो चाहिँ पिएमजिसीको क्लब हाउस। गुरुजी आइसक्नुभयो गाडीमा क्लबहरू लोड गरेर। यसरी चाहिँ यो क्लब हाउसबाट जाँदैछौँ हामी। आजको गेम सकेर गाडी यहाँ स्टार्ट भएर आइसकेको छ। यो चाहिँ पिएमजिसी पान्ताई मिन्तिरी गोल्फ क्लबको रेजिस्ट्रेसन अफिस। यहाँ खेल्नुभन्दा अगाडि रेजिस्टर गर्नुपर्ने हुन्छ। खेलिसकेर अब यहाँ ब्रुनाईको झन्डा फरर फैलिरहेको छ। अब हामी चाहिँ लाग्यो। Bye bye Pantai Mentiri Golf Club. Bye bye PMGC. बिस्तारै अब डार्क हुँदैछ। यसरी अब हामी चाहिँ लाग्दैछ। यहाँ अगाडि येल्लो बेल फुल टन्नै फुलिरहेको छ। यसरी आज पिएमजिसी गोल्फ क्लबमा हामी चाहिँ 9 होल खेलिसकेर 6:30को समयमा अहिले निस्किँदैछौँ। अहिलेको लागि ट्राभल my जर्नीको यो पिएमजिसी गोल्फ स्पेसल भ्लगबाट अहिलेको लागि यति नै। Bye bye and see you next.